लसो, टासी देलेक, नमस्ते। अनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। र आज धेरै दिनको बादमा मैले लाइभ है, के भनौँ अब फ्रेस भ्लग गरिरहेको छु। हिजो अस्ति चाहिँ मैले दुई दिन अब किन भिडियो बनाउनु पनि अलिक अल्छी अल्छी लाग्दैछ, अलिकति उयो पनि लाग्दैछ। अनि किनकि अब भ्युजै आउँदैन त किन बनाउनु है। अनि युट्युबरहरू जति पनि भिडियोहरू बनाउनुहुन्छ, कन्टेन्ट क्रिएटरहरू, उहाँहरूको भ्युजहरू, लाइक, कमेन्ट, सेयर राम्रो जति जान्छ त्यति नै अब भिडियो बनाउने इन्ट्रेस्ट बढ्छ है। त्यस्तै हो, हामी पनि अलिकति अब कुन चाहिँ भिडियो बनाउँदा नि राम्रो रेस्पोन्स पाउँदैन, अन्त के बनाउनु बनाउनु भएर चाहिँ मैले दुई तिन दिन भ्लग पनि गरेको थिइनँ। पहिलाको भिडियोहरू लगाइबसेको थिएँ है, हाइलाइट भिडियो, त्यसको लागि म क्षमाप्रति चाहन्छु। ल, अनि र आज भने 23 तारिक है, बेलुका बेलुका मैले भिडियो गरिरहेको छु। आज 23 तारिक मे 2026। र यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट इन्फर्मेसनको लागि है। यो चाहिँ हामी सबै अब धार्मिक लाइनमा जति पनि हामी जोडिनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो भिडियो स्पेसली हुनेछ। र किनकि अब मैले जहिले पनि मैले उहाँहरूको भिडियो बनाइराखेको थियो। अस्ति के को लागि हो भने चाहिँ यो भिडियो चाहिँ स्पेसली भोलिको लागि, इन्फर्मेसनको लागि। भोलि चाहिँ 24 तारिक मे 2026 है। अनि भोलि चाहिँ एकदमै महत्त्वपूर्ण तिथि पनि हो। छेपागे भनिन्छ हामीले है। साङ्गे मेला, मेडिसिन बुद्धको डे पनि हो। अनि भोलि चाहिँ एकदमै सागा ट्रेजर भन्छ, दिन पनि एकदम राम्रो छ है। अनि भोलि हाम्रो गुम्बामा पनि भोलि चाहिँ काङ्ग्युर पूजा भइरहेको छ, काङ्ग्युर पाठ भइरहेको छ। अनि सागा दावाको यस्तो महत्त्वपूर्ण तिथिमा है, अनि यसरी धर्म कमाउनु पाउँदा एकदमै अब आफू आफूलाई भाग्यमानी ठान्नुपर्छ। र अनि त्यसरी नै अब यो भिडियो चाहिँ स्पेसली यो अलिकति मेरो लामो हुन्छ होला, स्पेसली भिडियो चाहिँ भोलिको लागि भन्न चाहन्छु है। भोलिको लागि चाहिँ के हो, तपाईँहरूले यो भिडियोको द्वारा हेर्नुहोस्। अनि भोलि चाहिँ के कस्तो रहेछ तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ र अनि दर्शन गरेर बुझ्नुहोस् अनि के कस्तो हो है। अनि म त्यो भिडियो जोडेर म तपाईँहरूलाई भोइस ओभर गरेर चाहिँ म बुझाउने कोसिस गर्नेछु। अनि जति सक्दो हजुरहरू पनि जानुहोस् है, त्यहाँनिर गएर दर्शन गर्नुहोस् भन्न चाहन्छु। अनि अनफर्चुनेटली हामी चाहिँ अलिकति गुम्बामै व्यस्त भएको छ, त्यस कारणले गर्दाखेरि गुम्बामै पूजा भएको कारणले हामी जानु पाएन। ल सो, नेक्स्ट टाइम हामी अलवेज जानेछु है दर्शनको लागि। ल सो, त्यो के हो भन्ने चाहिँ लास्टसम्म हेरेर बुझ्नुहुन्छ। ल सो।
ल सो, अनि हजुरलाई फेरि पनि स्वागत गर्दै र आज पनि इम्पोर्टेन्ट मैले भिडियो जोड्नु चाहेको चाहिँ भोलिको लागि, भोलि छेपागे है, हाम्रो मेडिसिन बुद्धको डे भोलि चाहिँ। र भोलि चाहिँ हो हाम्रो His Holiness हाम्रो दुर्दुप्चे रिम्पोछेको कुदुङ है, उहाँको होली बडी चाहिँ माथि लुक्सा भन्ने माथि हनुमान टकदेखि चाहिँ तल देउरालीमा ल्याउनु भइरहेको छ है। अनि भोलि चाहिँ होल डे अब सबैलाई लागि चाहिँ ओपन दर्शन छ। त्यसको बादमा चाहिँ अब अनि छोर्तेनभित्र है, स्तूपाभित्र लगाएर चाहिँ अब होल लाइफ अब स्तूपामै राख्छ है। अनि जहिले जाँदा पनि दर्शन पाउँछ, तर भए पनि अब ओपन चाहिँ पाउँदैन, जस्तै अब स्तूपाभित्र अनि दर्शन पाउन सक्नुहुन्छ। र यो चाहिँ अब यहाँनिर भोलिको लागि चाहिँ एकदमै प्रिपरेसन एकदम राम्रो गर्नुभएको छ है हाम्रो गुम्बाको तर्फबाट, देउराली गुम्बाको तर्फबाट। यो चाहिँ कहाँ होला भने चाहिँ गान्तोक देउराली एकदमै फेमस जग्गा है। अनि एकदमै टुरिस्ट पोइन्ट, अनि एकदमै यहाँ हाम्रो स्वयम्भू गुरु दुर्दुप्चे रिम्पोछेको गुम्बा, अनि उहाँको वासस्थान भनौँ है, उहाँ चाहिँ होल लाइफ अब यहाँ बिताउनु भएको। र अनि एकदमै महत्त्वपूर्ण यहाँ चाहिँ छोर्तेन गुम्बा भनेर एकदमै चर्चित है, चर्चित अनि फेमस। अनि हजुरहरूले पनि त्यहाँ गएर दर्शन गर्नुहोला है। भोलि चाहिँ अब माथि हनुमान टक लुक्सा भन्छ, त्यहाँ रिम्पोछेको सिमजुङ उहाँको वासस्थानबाट चाहिँ यहाँ गुम्बामा उहाँको होली बडीलाई चाहिँ गुम्बामा ल्याउनु भइरहेको छ भोलि चाहिँ है। अनि हजुरहरूले जति पनि माथि लुक्सादेखि ओह्रालो ल्याउँदाखेरि बाटो बाटोमा दर्शनको लागि खदाहरू, फुलहरू, धुपहरू बालेर दर्शनको लागि बसिदिनु होला भन्न चाहन्छु है। अनि यसरी नै अब यहाँ चाहिँ यो चाहिँ अब गुम्बामा जति अब यसरी ढाडिक भनौँ उहाँले प्रिपरेसन गरिरहनु भएको छ है गुम्बामा। अनि हजुरहरूलाई त्यही हो सानो जानकारी मैले चाहिँ भिडियो जोड्न चाहेको। अनि हजुरहरू जति छ भने सक्नु सक्छ कालिम्पोङ, दार्जिलिङ, भुटानबाट अहिले पुरा अस्तिदेखि नै भुटानदेखि नै पुरा भक्तजनहरू दर्शनको लागि आइसक्नु भएको छ। अनि तपाईँहरू यताउता हुनुहुन्छ भने पनि, तपाईँहरू इच्छुक हुनुहुन्छ भने है, अनि जानुहोस्, दर्शन गर्नुहोस् है, जति सक्दो जानुहोस् है। अनि दर्शन गर्नुभयो भने अब यस्तो गुरुको होली बडीलाई दर्शन गर्नुको लागि एकदमै के भन्छ अब भाग्यमानी ठान्नुपर्छ है, उहाँको आशीर्वाद लिनुपर्छ। अनि त्यस कारणले गर्दै है उहाँको अब हुन त उहाँ 2022 मा बित्नु भएको है। अनि उहाँ बित्नु भएको परिनिर्वाण हुनुभएको 22 मा है। अनि उहाँको याङ्सी भनौँ उहाँको फिफ्थ दोदुपचेन रिम्पोछे उहाँ टिबेटमा जन्म लिनु भइसकेको छ। अस्ति भर्खर मैले भिडियोहरू बनाएको थिएँ है। अनि त्यो पनि एकदमै हजुरहरूले माया गरिदिनु भयो। अनि याङ्सी अब उहाँको फिफ्थ दोदुपचेन रिम्पोछेको बारेमा पनि अब सायद भोलि नै एउटा उहाँले जानकारी दिनुहुन्छ होला है, इन फ्युचरमा के कस्तो हो उहाँको बारेमा। अनि हजुरहरू जानुभयो भने अवश्य केही कुछ पाउनेछ है, जानकारीहरू पाउनेछ। अनि त्यो भन्दै है, अनि जति सक्दो तपाईँहरूले गएर है दर्शन गर्नुहोला भन्न चाहन्छु। अनि यसरी गुम्बामा चाहिँ यस्तो मजाले मिलाएको छ। यो चाहिँ हो पहिला चाहिँ यहाँ चाहिँ छिमीखाङहरू थियो नि त है, छिमीखाङहरू सबै डिस्ट्रोय भत्काएर अनि अहिले चाहिँ उहाँको होली बडी राख्ने, प्रिजर्भ गरेर राख्ने है। अनि सबैको संसारको प्राणीको कल्याणको लागि चाहिँ यो यसरी दोदुपचेन रिम्पोछेको चाहिँ होल बडी नै उहाँको लाइफ टाइम राख्नुहुन्छ। अनि हजुर जहिले जाँदा पनि देउराली गुम्बा गएर दर्शन गर्नुहोला भन्न चाहन्छु है। अनि एकदमै महत्त्वपूर्ण यो चाहिँ अब एकदम सिंगीहरू यस्तो राम्रो बनाएको छ, हेर्नुहोस् न, स्नो लायन है। अनि यो भित्र चाहिँ अब कुदुङ चाहिँ यहाँभित्रबाट दर्शन गर्न जान्छ। अनि तपाईँहरू पनि भोलि पर्सि यहाँबाट जुत्ताहरू खोलेर यहाँभित्र पस्नु होला। अनि अब भित्र जान्छु है। यो चाहिँ अब मेन उहाँको कुटिन भन्छ है, दोदुपचेन रिम्पोछेको पहिलाको अवतार है, कतिवटा के कसो उहाँ सबै यसरी राख्नु भएको छ। यहाँ तपाईँ स्वयं गएर यहाँ उहाँको नामहरू पनि बताउनु भएको छ अनि नामहरू लेखेर राखेको छ। हजुरहरूले यो फोर्थ दोदुपचेन रिम्पोछेको कुदुङ है, अनि यस्तो स्ट्याचु, अनि साथसाथै उहाँको यो चाहिँ मेन उहाँको होली बडी राख्ने, प्रिजर्भ गरेर राख्ने छोतेन है, छोतेन रिम्पोछे यस्तो। अनि यो चाहिँ छ उहाँको जति पनि अब स्तूपको वरिपरि कति खलेप चोसुङको यसरी कुराहरू है, कुहरू बनाएको छ। अनि यस्तो मजाले सिँगार्नु भएको छ है, सुन ताँबा है चाँदी मिक्स गरेर यसरी मिलाउनु भएको अनि एकदमै राम्रो मिलाउनु भएको छ। हजुर अब भिडियोमा यस्तो देख्छ भने हजुरहरू साँच्ची नै त्यहाँ गएर स्वयं दर्शन गर्नुभयो भने झन् राम्रो है, झन् राम्रो प्रत्यक्ष दर्शन पाउनु भयो भने झन् राम्रो हुन्छ। अनि हजुरहरू जानुहोस् यस्तो मजाले। तर भोलि चाहिँ अब एकदमै भिडभाड हुन्छ होला सायद है, भोलि चाहिँ फर्स्ट दिन हुन्छ, त्यहाँबाट ओपन अब लास्ट ओपन भनौँ, कुदुङलाई ओपन जेसी गर्ने चाहिँ भोलि मात्रै हो। त्यहाँबाट बादमा चाहिँ यो छोतेनभित्र प्रिजर्भ गरेर राख्छ अनि दर्शन गर्न सकिन्छ। तर अब छोतेनभित्र है, छोतेन रिम्पोछेभित्र अब स्तूपभित्र राख्नु भएको छ हुन्छ। अनि जहिले पनि जाँदाखेरि दर्शन गर्न सक्नुहुन्छ, त्यही हो। अनि मैले जहिले पनि उहाँहरूको अब पहिला पनि दोदुपचेन रिम्पोछे उहाँ बित्नुहुँदा पनि मैले भिडियोहरू बनाएको थिएँ, त्यति बेला पनि राम्रो रेस्पोन्सहरू पाएको थियो। अनि हालैमा मैले उहाँको याङ्सी रिम्पोछेको बारेमा पनि भिडियोहरू बनाएको थिएँ है, त्यो पनि राम्रो रेस्पोन्सहरू पाएको थियो। अनि त्यसरी नै यो अब कुदुङ रिम्पोछे दिन्सुजी भन्छ है, माथि हनुमान टक भन्ने गान्तोकदेखि माथि हनुमान टक भन्ने जग्गाबाट चाहिँ अनि भोलि चाहिँ देउराली गान्तोकमा छोतेन गुम्बामा ल्याउनु हुँदैछ है। त्यस कारणले गर्दाखेरि यो सानो जानकारी हजुरहरूलाई पनि सानो दिन चाहेको है। अनि हुन त अब भिडियोहरू थुप्रै बनाउनु भएको छ है। अनि मैले चाहिँ नेपाली थ्रुमा चाहिँ बनाउनु चाहेको है, किनकि अब मेरो युट्युब फ्यामिली बेसी जस्तो नेपाली हुनुहुन्छ। अनि कतिजनाले मलाई भन्नुहुन्छ है, लामा भएर पनि अब किन यसरी नेपालीबाट गरेको भन्छ नि है। अन्त मेरो अब के भन्छ, हाम्रो लोकल ल्याङ्ग्वेज एकदम अब उयो नै नेपाली हो। त्यस कारणले गर्दाखेरि नेपालीहरू अब अरू त सबै अब थुप्रै भाषाकोहरू छ है, अनि युट्युबरहरू या ब्लगहरू गरेर यसरी दर्शनहरू गराउँछ। तर अब नेपालीमा, हाम्रो नेपाली समुदायमा चाहिँ नयाँ नयाँ छ नि त है, अनि धार्मिक उयसमा त्यहाँबाट उहाँहरूलाई पनि यसरी बुझाउनु चाहेको मैले है। अब हामी त बुझ्छ, अब बुझिरहेको छ है, सबैले बुझिरहेको छ। तर भए पनि अब नेपालीहरू नयाँ नयाँ बुद्धिज्मको बारेमा खोज्नु चाहनेहरू है, उहाँहरूलाई चाहिँ अब यसरी नेपालीको थ्रुमा चाहिँ बुझाउन सक्यो भने चाहिँ उहाँहरूले पनि एउटा हाम्रो नेपाली समुदायलाई पनि एउटा फाइदा हुन्छ भन्ने कारणले चाहिँ मैले यो नेपालीमा भिडियोहरू बनाएको कारण त्यो हो है। हजुरहरूले कतिजनाले मलाई भन्नुहुन्छ कमेन्टतिर पनि, मेसेजतिर पनि, लामा भएर पनि नेपालीमा बनाउँछ, टिबेटनमा गर्नु नि भन्नुहुन्छ हो, भेकेमा गर्नु भन्नुहुन्छ, अनि कसैले हिन्दीमा गर्नु भन्नुहुन्छ है। तर अब हाम्रो अब एउटा लोकल ल्याङ्ग्वेज एउटा नेपाली है, अनि त्यस कारणले नेपाली कम्फर्टेबल छ, त्यस कारणले नेपालीहरूलाई बुझाउन चाहेको मैले चाहिँ नेपाली थ्रुबाट चाहिँ भिडियो गरेर। अनि यो चाहिँ मेन अब हाम्रो लाखाङ है, भित्र चाहिँ लाखाङ है। यो चाहिँ छोर्तेन रिम्पोछे देउरालीको अब एकदम पुरानो अनि ठुलो स्तूप है। तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ यसरी मजाले बेलुका पनि लाइट पुरा लगाएर बनाएको छ। अनि तपाईँहरू स्वयं दर्शन गर्नुहोस् गएर है। अनि अहिले चाहिँ चकाचक यसरी सबै अब प्रिपरेसन गरिरहेको छ नि त। अनि त्यसो भन्दै यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। अन्त भोलि भेटौँ।